के गरिदिनु भयो के अरे उहाँहरूकै गाडीमा लिएर घोपा चाहिँ पुर्याइदिनु भयो। हात चाहिँ सिठिनेरी नै थियो, मान्छे चाहिँ उहाँ पुर्याइदियो।
ए हात चुडेको थियो
टुक्रै। अनि त्यो हात चाहिँ एम्बुलेन्समा पछि गएर लगियो। तर हामी उहाँ पुगिसक्दाखेरि हाम्रो मान्छे थिएन।
दाहिने देब्रे हात कुन चाहिँ देब्रे चुडाएछ।
यो चाहिँ होला। हजुर।
अनि त्यहाँ त्यत्रो गल्लीमा खेदाइ खेदाइ त्यसरी काट्दाखेरि होइन, बजारमा काट्दाखेरि कसैले पनि बचाएन है।
बजार हो नि, 1.5 किलोमिटर भएको
बचाएन, बचाउनु नसके नि अरू तपाईँहरू जस्तो हामी जस्तो मान्छे कल गर्न त सक्थ्यो नि पुलिस प्रशासनलाई।
गल्ली होइन, राम्रो बजार हो,
खोइ कसैको दिमाग, जसको सकियो सकियो।
पुरै सुपर मार्केट बजार हो। 1.5 किलोमिटर खेदाइ खेदाइ हानेको।
आज मेरो पर भने तपाईँहरूलाई हामीलाई न्याय दिनुहुन्न भने भोलिका दिनमा तपाईँहरूको पनि पर्न सक्छ, पर्छ कि पर्दैन ल भन्नु। त्यही भएर हामीलाई न्याय चाहिँ चाहियो एकदमै। हामी पीडित पक्ष हौँ, निर्दोष छ। ल है हाम्रो दाइ अब झैँ झगडा गर्ने मान्छे भएको भए हामीलाई भित्र हाम्रो दाइ पनि यस्तो थियो भनेर मन बुझाउँथे, तर हामीलाई मन बुझाउने ठाउँ छैन।
पक्कै तपाईँ पीडित हो, तपाईँले न्याय पाउनुपर्छ र न्याय पनि पक्कै पाउनुहुन्छ।
हजुर,
र ती भाइ भुजेल भाइ होइन कस्तो आचरणको थियो, तपाईँ सानोदेखि चिन्नुहुन्थ्यो त्यो भाइ होइन। यहाँ अब यो घर पनि रहेछ, हामी घटना जो घटना भएको थियो उहाँको घरमा आएको छौँ। कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
त्यो भुजेल भाइ चाहिँ पछाडि नै मैले 1-2 वर्ष मात्रै बोलेका, तर यो चाहिँ बच्चादेखि देखेको,
ए ए जस मृतक यहाँ
हाम्रो 3 पुस्ता भइसक्यो।
मृतक भाइ चाहिँ बच्चादेखि देखेको।
बच्चादेखि देखेको कस्तो खालको थियो उहाँ?
यसको आचरण सानैदेखि राम्रो बानी, रक्सी सक्सी चुरोट पनि केही खाएको देखाएको छैन आजसम्म होइन, लुकेर खानु त म जान्दिनँ। या कसैसित पनि दुईवटा शब्द केही पनि दोहोरो पनि गर्दिनँ। केही काम पऱ्यो यहाँ आइयो भने बाबु यस्तो भन्यो भने के हो त काका, ल फट निस्क्यो गयो। अब भन्नु त्यस्तो मान्छे भेट्दिनँ म,
उहाँले भनेको अनुसार चाहिँ जस उहाँले भनेको सम्झाउनु गएको, यहाँ मेरो विचारमा अलिक बुद्धिजीवी नै थियो होला उहाँ मेरो विचारमा होइन।
त्यस्तो आचरण भएको भाइ हो यो।
त्यस बेला चाहिँ आफन्त भएर सम्झाउनु गएको रहेछ,
होइन, आफन्त भएर
सो
बुझ्यो होइन।
त्यो आफन्त भएर सम्झाउन जानुभएको अरे चाहिँ सुने हो मैले होइन,
भनेपछि राम्रो आचरण भएको व्यक्तिलाई आज हत्या गरेर भनौँ न, अब हातै चुडाएपछि त के गर्नु हामीले?
हत्या गरौँ। हामीले एउटा कुरो
मान्छे नै छैन, सकियो मान्छे
मान्छे नै अब मृत्यु भइसक्यो, हातै चट्टै छिनायो भनेपछि त्यसलाई हत्या नगरेको भए कसलाई चाहिँ गरेको गर्नु? त्यो त हत्यारा हो।
हत्यारा हो, उसलाई कारबाही राम्रो क्षेत्रमा हुनु पर्यो, लगभग जन्मकैद हुनुपर्छ। ऊ मात्रै होइन, लगायत यस्ता अपराधीहरूलाई जन्मकैद काहीँ पनि
साथ दिने होइन, त्यहाँ साथ दिने त होला नि,
के अरे जन्मकैद हुनुपर्छ भन्ने माग हुन्छ गर्छु म चाहिँ।
त्यहाँ साथ दिने पनि त होला नि त त्यहाँ। अब त्यत्रो खुकुरीले त्यत्रो कत्तिले खेलाएपछि साथ दिने मान्छे नै होला नि।
होला। अब उहाँलाई पक्रिसकेपछि त सबै निक्लिहाल्छन् जरा शुद्ध। जरा शुद्ध निक्लेपछि त अब त पुलिस प्रशासनले के गर्नुपर्ने गर्नुपर्छ। हजुरहरू यहाँसम्म आइदिनु भयो हाम्रो पीडितको लागि, तपाईँहरूले पनि हामीलाई न्याय दिनु, सहयोग गर्नु।
हामीले चाहिँ तपाईँको कुरालाई सहयोग पुऱ्याउँछौँ, जहाँ बुद्धिजीवी र कानुनसम्म पुगोस् तपाईँको आवाज। जहाँ चाहिँ यहाँनिर के भएको थियो त्यो त सबैलाई थाहा छैन, यहाँ अब कानुनी विषयले पनि हेर्छ यो भिडियो होइन। त्यो कारणले तपाईँ पीडित हो कि होइन भन्ने खालको तपाईँको आवाजबाट नै छुट्टिन्छ नि त होइन।
हजुर हजुर,
के भन्नु चाहनुहुन्छ तपाईँ?
होइन, अब के भन्नु ले अब।
ल को बोल्नु चाहनुहुन्छ तपाईँ? ल
म के भन्न चाहन्छु भने यस्तो हत्यारालाई यसरी खुलेआम हत्या गर्ने मान्छेहरूलाई अब यसरी कसरी हामी बाँच्न सक्छौँ भोलिको दिनमा? भोलिको कसरी हुन्छ यो? यसैलाई कि यसलाई पुरै सजाय हुनु पर्यो, मृत्यु फाँसीको। प्रशासनले सक्दैन भने राज्यले हामीले जिम्मा पर्यो सन् हामी यो सक्छौँ, त्यसलाई जनताले हामी त्यसलाई सक्ने हो। त्यही पारा गरे मात्रै हुन्छ, न त भोलिको दिन उसले काट्छ, ए 10 वर्ष बसो निस्क्यो, त्यो पारा हुने भइसक्यो।
यसलाई देखेर अरू पनि सिक्छ, उसलाई केही भएन, अरू
सिधै बजारमा हानेको छ, 1.5 किलोमिटर भाग्दा पनि त्यहाँ कोही बचाउने केही क्यामेरा केही सुरक्षा केही भएन।
यो चोक चोकमा चाहिँ यति इटारी जस्तो ठाउँमा सिसी क्यामेरा फुटेजहरू त होला,
छैन, बत्ती धरी छैन पोलहरूमा, खै बत्ती खै केही छैन, केही नै छैन।
त्यहाँ सिसी फुटेज क्यामेरा थिएन त्यहाँनिर जाँच गर्ने?
त्यहाँ फर्निचरमा चाहिँ छ,
त्यहाँ हेर्नु है, त्यहाँको कसले साथ दियो होइन, त्यसरी हेर्न सकिन्छ है।
फर्निचरमा छ,
त्यहाँ एक्लैले होइन यसलाई मारौँ भन्ने मान्छे नै अपराधी है, म चाहिँ सिधै भन्छु।
इटारी चोकमा मारेको
घर त यहाँ हो,
हो
हो नि त।
चोकमा हो।
बजारमा हो, उसले त बजारमा साइडी चलेर उनीहरू साइडी साइडी हिँडेर
हो, त्यो मैले भनेको सिसी फुटेज त्यहाँदेखि अब हेर्छ होला र तपाईँ पीडितहरूले त हेर्छु भन्नुहुन्छ होला नि त।
त्यहाँ छ, सिसी क्यामेरा छ त्यहाँ।
हजुर।
कसले खेदाएको थिए, कस्तो चाहिँ कति बगेको थियो। अब एकजनाले अब खेदाउँदाखेरि अरूले साथ दिएको थियो कि थिएन, त्यो साथ दिने पनि त अपराधी हो नि त।
हो नि, अपराधी नै हो नि।
पुरै अपराधी, अटो रिजर्भ गरेर अटोमा हिँडेको छ तिनीहरू त।
अटोमा
अटो
हामीले सुने अनुसार, हामी त देखेको छैन हजुर, हामीले
हिँडेर गएर हानेको छ सुनेअनुसार हो नि,
हामीले सुनेको
अटो पनि पक्रिएको छ, अटो पनि समातेको छ।
सुने अनुसार चाहिँ यो मान्छेलाई बाइकमा अर्कैले पुर्याइदियो। पुर्याइदिँदाखेरि पहिला हातापाई गर्यो दाइसँग, अनि चाहिँ अटोवाला आएर कटिदियो, अनि कटिदिँदाखेरि हात चुर्याइदियो, हात चुर्याइदिँदाखेरि दाइ भाग्ने भएको, भाग्दा भाग्दै हानेछ अर्कोतिर, यस्तोमा लागेछ। त्यो मान्छे हानिसकेर अरूको सुने अनुसार, चोकको अरू अरू मान्छेले बोले अनुसार, हामी त अब त्यहाँ पुगेनौँ, त्यो मान्छे हानिसकेर 2-3 मिनट त्यहीँ बस्यो अरे, तर दाइ त्यहाँबाट बचाउनु बचाउनु भनेर गुहार गुहार भन्दै उता नेसनल गलीतिर बिपी चोकतिर लाग्नुभयो। सबैले सटर झार्दै आफ्नो ज्यान त जसलाई पनि प्यारो हुन्छ, तर ज्यान प्यारो भए पनि सटरभित्र लुकेर पनि यस्तो घटना
फेरि
सहयोग गरेनन् कसैले,
हो भनेर पुलिस प्रशासनलाई फोन गर्न त सक्थ्यो, हामी जस्तो मान्छेले त गर्न सक्थ्यो, त्यो भएन।
सकेन त्यो।
त्यही भएर हाम्रो दाइ त्यहीँ सास गयो होला मलाई चाहिँ लाग्छ। त्यो छिटो उपचार नभएर मान्छे नजुटेर हाम्रो दाइ चाहिँ
हाम्रो र तपाईँको विचारमा उहाँ तर्पी तर्पी मृत्यु हुनुभयो,
मर्नुभयो। हजुर
त्यो बजारमा त अनि 5-10 जना मात्रै थिएन नि त, त्यहाँ त छ नि करोडौँ हजार पुग्छन्, सबैजना भिड्यो भने त किन हुँदैन?
किनभने एउटा हात होइन, उहाँले भनेको चाहिँ त्यो जो अटोवाला हुन्छ नि, त्यहाँ ऊ क्यामेरा अटोवाला हुन्छ नि, उसले पुऱ्यायो नि, त्यो पनि त अपराधी हो नि त।
अपराधी नै हो नि ऊ पनि।
हो नि, त्यो अटोवालाकै जरिया यो काट्नेलाई पक्रियो त अटोवाला पनि पक्राउ भइसक्यो।
हो हो, त्यसैले त सिसी फुटेजको आवश्यकता हुन्छ हाम्रो, किनभने त्यो मान्छेले साथ दिने, त्यो अपराधीलाई साथ दिने मान्छे त्यो पनि अपराधी हो। भोलिपल्ट तपाईँ हामीलाई गर्न सक्छ सक्दैन, हो कि भन्नु त, भन्नुहोस् त।
हो।
हो कतिजना पक्राउ भइसक्यो भन्नु त अहिले?
त्यो अटोवाला अरे अनि यो काट्ने मान्छे जो जोसँग कन्ट्याक्टमा थियो, जो जोको कल आएको थियो तिनीहरूलाई अनुसन्धानमा ल्याइसकेको छ सबैलाई भन्दैछ। अब पुलिस प्रशासनलाई नै थाहा होला, हामीलाई त भित्र छिर्न दिएन, हाम्रै मान्छे केटाहरू झन् भित्र लगिसकेको छ हानाहान भएर।
ए
कुटाकुट गरेर घाइते पारेर भित्र राखिरहेछन् 3-4 जना नै, अनि
चारजना भित्र हालेछ।
अब कता के भएको छ, 5 बजेभन्दा यता नछोड्ने भन्दैछ।
पुरा घाइते पारेर राखिरहेछ। त्यत्रो माग्दा पनि दिँदिन भने
अब उहाँहरूको त नियम छ। हामी यसरी बोल्दाखेरि पनि तिमी धेर बोल्यौ, तिमीलाई चिने, तिमीलाई पनि भित्र हालिदिन्छु, हामी पीडित छौँ, हामी बोल्न पाउँदैनौँ। पुलिस प्रशासनले के न्याय दिएको छ कि बोल्नेलाई पनि टेप टालिदिनु, पीडित जो मरो त्यो सकियो, त्यसको लागि आवाज पनि नउठाउनु अरे, बोल्न पनि नपाउनु अरे।
बोल्न पाउँदैन अरे, नबोल,
बोल्ने बोल्नेलाई चाहिँ तानेर भित्र लगेको छ हान्दा हान्दै। हान्ने त अर्को हो नि, हामी बोल्ने पक्षमा मात्रै थियो, हामी हान्न त गएको थियौँ नि, हामीसँग त्यतिकै बलबुता छैन अहिले, हामी त्यतिकै सकिराखेको छौँ, तैपनि बोल्न यहाँ आँट गरेर बोलिराखेको छौँ र पनि बोल्न नपाउनु हामी।
ए बोल्नेले पनि खादिनु पर्छ भन्छ,
हजुर
धेर बोल्यौ अरे तिमीहरू, धेर बोल्न पाउँदैनौ अरे, घर जाऊ अरे, हाम्रो शासन हामी गरिरहेछौँ, तिमीहरू यहाँ बोल्दै नबोल।
धेर बोल्यौँ अरे, हामी पक्रिसक्यौँ। जब त्यो काट्ने मान्छेलाई पक्रिसक्यौँ भने तिमीहरू के खोजेको, घर जाऊ भनेको, तर हाम्रो चित्त त मान्दैन नि त।
ढुङ्गाले त हान्नु भएन होला नि चौकी त, कि हान्नु भयो?
हजुर
ढुङ्गाले त चौकी हान्नु भएन होला नि।
चौकी चाहिँ हानु, त्यो झुटो बोल्न मलाई आउँदैन। अरू अरूले चाहिँ ढुङ्गाले हाने, जब हाम्रो मान्छेलाई लठी चार्ज गरेपछि अरू अरूले ढुङ्गाले हान्दैन त।
सर कसले हान्यो?
ए
त्यताबाट जानेले हानेन, कसले हान्छ अन्त त्यहाँ?
जनताले हान्यो,
अब त्यो पनि जान्नेले हान, जान्ने चाहिँ भागो, जुन यही पारा भयो मृतकको पारा जस्तै, त्यहाँ पनि त्यही त हुन्छ, जान्ने चाहिँ हान्छ भाग्छ, निर्दोष चाहिँ पर्छ।
यो पीडितले ढुङ्गा हानेन, त्यो
पीडित पक्षले हानेको
पीडितले हानेको
पीडित
छैन, जनताले
होइन, पीडित पक्षले
पक्षले हानेको छैन ढुङ्गा
हानेको।
हानेको हो।
सर।
हाम्रो पीडित पक्ष हानेको छैन।
मतलब कुरा
जुन भाइलाई टाउकोमा र यहाँ हातमा लागेको छ त्यो हाम्रो भादा कति पनि झगडा गर्नु भनेको छैन, काकी झगडा नगर्नु, झगडा नगर्नु काकी भनिरहेछ सबै एकदमै।
हात उठाएर नहान नहान भन्दै थियो, उसैले हानेर लगेको छ भित्र पीडित पारे।
र पनि अर्को अर्कोले हान्दाखेरि ऊ छुटाउन जाँदाखेरि उसलाई चाहिँ प्रहरी प्रशासनले लट्ठी चार्ज गर्दै भित्र घिसार्दै लगेको छ।
4-5 जनाले घिसार्दै लगेको, पुरै घाइते पारिदिएको छ भित्र।
हामी पीडित पक्ष नै हो भित्र गएको पनि, हामीलाई चाहिँ न्याय चाहियो।
मतलब मैले अहिले कुरो बुझ्दाखेरि जहाँ पीडित पक्षलाई हानेन, अब त्यहाँ धेरै मान्छेमा कसले हानिदियो, फेरि
अब कसको दिमागमा के चलेको हुन्छ, तपाईँ जस्तो यहाँसम्म आउनुभयो, अरूलाई पनि त माया लाग्छ, दया लाग्छ, यत्रो मान्छे किन भेला भएको र त्यहाँ पनि त अब कस्तो कस्तो हुन्छ, कोही हान्ने हुन्छ। जब अर्को मृतक पक्षलाई लट्ठी चार्ज गरेपछि त कोही कोही हान्ने पनि त हुन्छ नि, हाम्रै बल आउँछ हान्न त, त्यतिखेर
तर सुरुमा लाठी चार्ज प्रशासनले
फेरि त्यही पनि फेरि निर्दोषै फसियो भन्ने हो।
किन आउँदैन? निर्दोषै फस्यो, 5 बजेभन्दा यता नछोड्ने भनेर भित्र निर्दोषै जाकिएको छ 4-5 जना।
पुरै घाइते पारेर हालिदिएका छन्।
ठिकै छ, तपाईँको होइन कुराहरू हामी राख्नेछौँ। उहाँ चाहिँ जो हत्यारा हुनुहुन्छ सिधै हात काट्ने होइन, कुदै कुदै कतिले कुदै कुदै हात काट्ने, उहाँलाई चाहिँ कसैले पनि बचाउनु भएन र पीडित पक्षलाई चाहिँ न्याय पाउनु पर्यो होइन। यति नै कुरा हो। तपाईँको मैले केही कुराहरू आएको छु होइन, अरू केही भन्नु छ?
सुन्नु, अनि के भन्छ, जब कि त्यो श्रीमतीलाई रातिदेखि थाहा हुँदै थियो तिम्रो दाइ काट्छु भनेर खोज्दै गएको, कट्टी किनेर ल्याउन्जेलसम्म त्यो बुढो कट्टी लिएर निक्लिँदाखेरि त्यो बहिनी जो काट्ने मान्छेको श्रीमती मेरो दैलोसम्म यहाँ आएको थियो, मेरो सासू ससुरा यहीँ थियो, त ऊ के चियाउन आएको थियो त दाइको सिटी छ या छैन? तर दाइको सिटी थिएन। नहुँदाखेरि उसले खसक्क हाम्रो सासूलाई त भन्न सक्थ्यो नि, दाइलाई फोन गरिदिनु, मेरो बुढो यसरी हिँडेको छ। त्यतिखेर हाम्रो दाइलाई कल गर्दाखेरि अहिले हाम्रो दाइ हामी सामु हुन्थ्यो, तर त्यो बहिनीले पनि भनेन नि त, हामीलाई कतैबाट सहयोग भएन। हामी अहिलेसम्म पनि हामीलाई कहीँबाट न्याय पाएको छैन।
भनेपछि यहाँ मृतक चाहिँ सफारी पनि चलाउनुहुन्थ्यो।
हजुरहरूले सहयोग गर्नु हामीलाई। मृतक सफारी नै चलाउँदै थियो, सफारीमै थियो चोकमा।
ए, सफारी चलाउँदा चलाउँदै
दुईजना
हानेको
हानेको
होइन, सफारी चलाउँदा चलाउँदै पहिला हात पाइभयो, अनि अटोमा लिने जाने मान्छे चाहिँ कट्टी लिएर जाँदाखेरि अनि चाहिँ काट्यो।
अर्कोले पठा ल्याइदिएको रहेछ कटी भनेपछि।
मतलब सफारी गर्नुहुन्थ्यो काम चाहिँ।
उनीहरू अब मिलाएको थियो होला नि।
होइन। अब कति त अर्कै त ल्याइदियो त त्यहाँ। अब तपाईँको चाहिँ झगडा हुँदै थियो अनि एउटा कुनै अटो अथवा बाइकले त ल्यायो नि कति, उसले त कहाँ अब झगडा हुँदै थियो कसरी त थाहा
ल्यायो
अब
पाउनु भयो?
उसले त पुरै अटो रिजर्भ गरेर गएको नि, उसले त
त्यो अटोवाला नमिलेको भए त्यो कार्टुन जेलसम्म त्यो अटोवाला त इलाका जान सक्थ्यो नि, उहाँ यस्तो हुँदैछ भनेर। तर त्यो कार्टुन जेलसम्म त्यो मान्छे 2 मिनट बस्यो, फेरि अटो घुमाएर लिएर त्यो काट्ने मान्छेलाई अटोमा चढाएर लग्यो, अनि त्यो अटोवाला पक्राउ भएर अनि चाहिँ त्यो अहिले त्यो काट्ने मान्छे चाहिँ पक्राउ परेको छ।
यहाँ त यसो बुझ्दाखेरि त त्यो काट्ने छ नि, के भुजेल अरे,
रामे बुझेको।
राम भुजेल भन्दा त्यहाँ कति ल्याइदिने पो ठुलो अपराधी देखियो त त्यहाँ।
अनि अटो पनि अटो ड्राइभर अटोले त साथ दियो नि त,
अटो ड्राइभर त्यत्रो कति बोकेको मान्छेलाई कसले गाडीमा हिँडाउँछ, कसले काट्नु जान्छ भनेर सिधै पुलिसले फोन गर्छ, समाजसेवी अथवा कसैले पो फोन गर्छ।
सपोर्ट गर्यो नि त उसले, अटोमा लग्यो त्यो तरिकाले।
त्यो जो काट्ने छ नि हत्यारा त्यो भुजेल, ऊभन्दा पनि त्यो कति ल्याउने र अटो ड्राइभरलाई पनि बराबर चाहिँ कानुनको दायरामा
अटोले सपोर्ट दिएको, उसले
एकदम
हुनुपर्छ।
भगाउने
बराबर हो, उहाँहरूलाई साथ दिने सबैले चाहिँ बराबर ऊ एकदमै ऊ हुनुपर्छ, अनि मात्रै सबैजना सुरक्षित हुन्छौँ। नभए आज मेरो गयो, भोलिका दिनमा तपाईँहरूको पनि कसैको पर्न सक्छ।
अनि यहाँ बाँच्दै गर्दाखेरि यत्रो कति लिएर यहाँ राखिदियो भने त सकेछ त नि, त्यस्तो भयो हो किन भने त रिसको बेला त्यो यसो हेर्दाखेरि
हजुर अब बोल्नै नहुने छ, अब बोल्नै नहुने भएपछि यो राम्रो कुरा बोल्दाखेरि यस्तो भएको छ, नराम्रो बोल्दाखेरि के हुन्छ झन्?
त्यही त यहाँनिर भुजेल भन्दा त्यो हत्यारा भन्दा नि अरू यहाँनिर जहाँ चाहिँ कति बोकेर ल्याएको छ र अटोले पुर्याइदिएको छ उहाँलाई चाहिँ अझै राम्रो खालको केयरकार गरेर उहाँलाई बराबर कानुनको दायरामा ल्याउनु पर्यो भन्ने यहाँनिर
हजुर हामीलाई चाहिँ न्याय चाहियो। जुन जुन मान्छे साथ दिएको छ तिनीहरूलाई पनि एकदम कारबाही हुनुपर्छ। हाम्रो माग यही छ। हजुरहरू यहाँसम्म आइदिनु भयो, हामीलाई एकदम सहयोग गर्नु, यो कुराहरू सबैतिर फैलाइदिनु। एकदम हामी निर्दोष छौँ, हामी पीडित पक्ष हौँ। हाम्रो मान्छे त सकिसक्यो हेर्नु हजुर, अब हामीलाई बोल्ने शक्ति पनि छैन। बिहानदेखिको यताउता कुदिसक्यौँ, तपाईँ सामु चाहिँ सहयोग गर्नुहुन्छ म भनेर मात्रै यहाँ बोल्न सकेको छु, नभए छैन, बोल्ने शक्ति पनि छैन।
यहाँ उहाँको होइन ठिकै छ होइन, तपाईँको आवाज त्यति म पुर्याइदिन्छु होइन। जहाँ चाहिँ मृतकको श्रीमती त बेहोस हुनुहुन्छ नि,
हजुर बेहोस हुनुहुन्छ उहाँ, रातिदेखि नै घरि होस आउँछ फेरि जान्छ, उहाँलाई छोड्नै मिलेको छैन। हेर्नु
हस्पिटल लानुभएको छैन?
हस्पिटल लगेको छैन।
लगेको हिजो लगेर पानी पनि चराएको, हिजो पानी सानी चराइवरी ल्याएको।
हिजो चाहिँ हाम्रो यहीँ छेउमै छ नि त, किन्ले घरिघरि आएर चेक गरिदिनुहुन्छ क्या, हाम्रो छेउमै छ यहाँ।
जस बेहोस अचेत अथवा उहाँको श्रीमती चाहिँ अहिले
घरिघरि जाँच भइरहेछ, घरिघरि आइरहेछ यहीँको।
तपाईँलाई चिन्छ चिन्दैन? मान्छे चिन्छ चिन्दैन?
हजुर
मान्छे चिनेको छैन अहिले उहाँले?
आँखै खोलेको छैन उहाँले।
चिन्छ चिन्छ, त्यही भएर हामी अन्त लगेको छुइनँ।
ए त्यो जस उल्टो पल्टो बोल्छ होला, त्यो भएर बेहोस भयो।
चिन्नुहुन्छ चिन्नुहुन्छ, बोल्ने छ, उल्टो पुल्टो बोल्ने छ। हजुर
दर्शकबिन, यहाँ चाहिँ के कुरा आएको छ भने जहाँ चाहिँ सफारी चलाउने एकजना, उहाँको नाम के भयो?
भुवन चौधरी, भुवन चौधरी,
गगन।
भुवन भुवन।
भुवन चौधरी।
दर्शकबिन, भवन चौधरी अटो सफारी चलाउँछ चोकमा, त्यो पनि इटहरीको चोकमा, र कसैले चाहिँ त्यो झगडा हुँदा हुँदा कसैले कति ल्याइदिन्छ अथवा खुकुरी ल्याइदिन्छ अटो ड्राइभरले, त्यस कारणले उहाँलाई खेदै खेदै हात च्वाट्टै छिनाएर उहाँलाई चाहिँ हत्या गरेको देखिन्छ। त्यस कारणले ती अटो ड्राइभर र ती कति ल्याउने मान्छेलाई पनि बराबर कानुनको दायरामा आउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। यो हुनु नै पर्छ। किन भन्दाखेरि अपराधी त तिनीहरू पनि हो नि। कम्ती पनि उहाँहरूले खुकुरी कति नल्याइदिएको भए ती भाइको मृत्यु हुने थिएन। दर्शकबिन, एउटा सफारी चालक, एउटा गरी खाने, एउटा भोलिपल्ट उहाँले कमाएर ल्याएर पर्सिपल्ट चाहिँ छोराछोरीले बच्चालाई चाहिँ खाना उहाँले खाना हुन्छ कि घर परिवार चल्छ कि भनेर सफारी चलाउँछ, त्यसको हत्या हुन्छ भने हामी देशमा कसरी सुरक्षित छौँ भनेर हामी गर्वको साथ भन्न सक्छौँ त। दर्शकबिन, यसको पनि सूक्ष्म तरिकाले कानुनले अध्ययन गर्नैपर्छ र यस विषयमा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो तिनजुरी अनलाइन टिभीको टिमबाट हाम्रो यो समाचार सम्प्रेषण गर्दैछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।